नमस्कार, तपाईलाई स्वागत छ। तपाई यति बेला खोज खबर हेर्दै हुनुहुन्छ। खोज खबरमा हामी तपाईहरूको माझमा नौलो जानकारी लिएर उपस्थित भइसकेका छौँ। यति बेला विश्व कोरोनाबाट आक्रान्त भइराखेको छ। नेपालमा पनि दुईजना कोरोना सङ्क्रमितहरू भेटिसकेका छन्। उहाँहरूको उपचार भइराखेको छ। एकजना उपचारपछि निको भइसक्नु भएको छ भने अर्कोको उपचार हुँदैछ। पक्कै पनि यति बेला यसै सम्बन्धी नयाँ जानकारी लिएर हामी तपाईँको माझमा आइपुगेका छौँ। नेपाल टेलिभिजनबाट हरेक हप्ताको बिहिबार प्रसारण हुँदै आइराखेको हास्यटेली शृङखला सक्कीगोनी बन्द भएको छ। सरकारले 25 जना भन्दा धेरै व्यक्तिहरू एकै ठाउँमा भेला नहुनको लागि गरेको आग्रहलाई आत्मसात गर्दै सक्कीगोनी टिमले सक्कीगोनी हास्यटेली शृङ्खलालाई बन्द गर्ने निर्णय गरेको हो। सक्कीगोनी हास्यटेली शृङ्खलाका लेखक अर्जुन घिमिरे पाण्डेले फेसबुकमा लामो स्ट्याटस लेख्दै सक्कीगोनी बन्द भएको घोषणा गरेका हुन्। उनले लेखेका छन्, विश्वव्यापी कोरोना भाइरस कोभिड-19को सङ्क्रमणलाई रोक्न सरकारले आह्वान गरेको लकडाउनको अनुरोधलाई आत्मसात गर्दै अर्को सूचना नआएसम्म हाम्रा नियमित कार्यक्रमहरू हाललाई स्थगित गर्ने र आफू सेल्फ क्वारेन्टाइनमा बस्ने निर्णय गरेका छौँ। यसले गर्दा नियमित रूपमा प्रसारण भइरहेको हास्यटेली शृङखला सक्कीगोनी केही समय स्थगित हुने कुराको जानकारी गराउँदछौँ। यसबाट आदरणीय दर्शकहरूमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ। आजको समय स्वस्थ नै हाम्रो प्रमुख प्राथमिकतामा रहेको हुँदा हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूलाई सुरक्षित र सजग र धैर्यवान रहनुहुन अनुरोध गर्दै सुस्वास्थ्यको कामना गर्दछौँ। परिस्थिति सामान्य हुनसाथ हामी पुनः नियमित भागहरू लिएर आउनेछौँ। धन्यवाद। पक्कै पनि हास्यटेली शृङखला सक्कीगोनी सामान्य अवस्था सिर्जना हुनासाथ तपाईँ हामी माझ आउनेछ, त्यो आश गरौँ। सबै दर्शकहरूलाई धन्यवाद छ यतिन्जेलसम्म हेरेकोमा र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै यो न्युजलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।